सिन्दुर पुछेको दिनदेखि उसले जीवनसँग लड्न सिकिन्। ऊ रोइन् धेरै, तर संसारलाई कहिले देखाएनन् आफ्नो आँसु। मान्छेले बिचारी भन्थ्यो, तर ऊ भित्रबाट पहाड जस्तै बलियो थिइन्। हिजोको सहारा गुमेपछि आज ऊ आफै आफ्नो सहारा बनिन्। उसको मुटु अझै धड्किन्छ, तर खुसी भने कतै हराइसकेको छ। सपना र अधुरो भए, तर जिम्मेवारीले उसलाई अगाडि बढ्न बाध्य बनायो। ऊ हाँस्छे बाहिर, तर भित्र त अझै रोइरहेकै हुन्छे। समाजले उसको अवस्था देख्यो, तर उसको पीडा बुझ्न सकेन। ऊ एक्लै छ, तर उसको सङ्घर्ष हजारौँको बराबर छ। मायाको यादले पोल्छ, तर समयले बाँच्न सिकाउँछ। उसको जिन्दगी अब कहानी होइन, सङ्घर्षको किताब बनेको छ। बिहान उठ्दा पनि उसको मनमा प्रश्न हुन्छ, आज फेरि कसरी बाँच्ने? ऊ कमजोर होइन, परिस्थितिले बलियो बनाएको नारी हुन्। उसले गुमाएको केवल मान्छे होइन, सँगै सपनाहरू पनि थिए। समाजको नजरले उसलाई एक्लो बनायो, तर उसले आफूलाई कहिले हार्न दिएनन्। आँसु सुकिसक्यो, तर घाउ अझै ताजा छ। उसको मौनतामा हजारौँ पीडाका कथा लुकेका छन्। ऊ हरेक रात आफैसँग लड्छे अनि बिहान फेरि मुस्कान ओढ्छे। उसको जिन्दगीमा हामी हरायो, अब केवल मा मात्र बाँकी छ। ऊ विधवा होइन, एक बहादुर नारी हुन्, जसले जिन्दगीसँग हार मानेकी छैन। उसको आँखामा आज पनि विगतको छाया देखिन्छ। ऊ बाँचिरहेको छे, तर जिन्दगी जिउन बिर्सिसकेको छे। सपना त थियो धेरै, तर समयले सबै खोस्यो। ऊ हरेक दिन आफूलाई सम्हाल्छे कसैको सहारा बिना। उसको मौनता नै उसको सबैभन्दा ठुलो करुणा कथा हो। संसार हाँसिरहेको छ, तर उसको मन अझै रोइरहेको छ। उसले माया गुमाइन्, तर जिम्मेवारी अझै बाँकी छ। ऊ रातभर सम्झनामा हराउँछे अनि बिहान आफैलाई समेट्छे। जीवनले उसलाई कमजोर बनायो, तर हार्न सिकाएन। उसको पीडा शब्दमा होइन, आँसुमा देखिन्छ। ऊ अझै पनि कसैको प्रतीक्षा गर्छे, जो कहिले फर्किने छैन। उसको संसार सानो भयो, तर पीडा गहिरो भयो। ऊ मुस्कुराउँछे ताकि अरूले उसको पीडा नदेखुन्। उसको जिन्दगी अब सम्झनाको बोझ बनेका छ। ऊ एक्लै लडिरहेको छे, समयसँग र समाजसँग। उसको मनमा अझै पनि अधुरा कुराहरू गुन्जिरहेका छन्। ऊ जिन्दगीसँग हार मानेकै छैन, तर थाकिसकेको छे। उसको आँसु अब चुपचाप बग्न सिकेको छ। ऊ भित्रभित्रै टुटेको छे, तर बाहिर बलियो देखिन्छे। उसको कथा कसैले सुन्ने फुर्सद पाएन। ऊ दिनभर व्यस्त हुन्छे ताकि यादले नपोलोस्। उसको रातहरू अझै अँध्यारो र एक्लो छन्। ऊ आफ्नो पीडालाई शब्द दिन सक्दिनन्। उसले जिन्दगीसँग सम्झौता गर्न सिकिसकेको छे। उसको मुटुमा अझै पनि पुराना चोटहरू छन्। ऊ हरेक दिन बाँच्ने अभिनय गर्छे। उसको हाँसोमा पनि दुःखको छाया देखिन्छ। ऊ सम्झनाबाट भाग्न खोज्छे, तर सक्दिनन्। उसले धेरै कुरा भित्र थामेकी छे। उसको संसारमा अब शान्ति छैन, केवल सम्झना छ। ऊ आफ्नो पीडालाई आफ्नै साथी बनाएको छे। उसको आँखाले धेरै कुरा देखेको छ, जुन शब्दमा भन्न सकिन्न। ऊ समयसँग चलिरहेको छे, मन भने उडिएको छ। उसको जिन्दगीमा अब रङ हराइसकेको छ। ऊ आफ्नै छायासँग डराउन थालेकी छे। उसको मन अझै विगतमा बाँचिरहेको छ। ऊ कसैसँग गुनासो गर्दैन, तर भित्रै कराउँछे। उसले धेरै सहन सिकिसकेको छ। उसको जीवन अब सम्झनाको भार बनेको छ। ऊ अझै पनि एउटा चमत्कारको प्रतीक्षा गर्छ। उसको मनमा अझै पनि माया बाँकी छ। ऊ एक्लै हुँदा मात्र खोल्छे। उसको आँसु अब मौन भइसकेको छन्। ऊ समयसँगै बगिरहेको छ, तर मन रोइरहेको छ। उसको जिन्दगीमा अब प्रश्न मात्रै छन्।
नमस्ते, म गुण मगर। आजको भिडियो त हजुरहरूले हेरिहाल्नुभयो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने र यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अलमा दबाउनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनुहोला। अर्को हप्ता झन् राम्रो भिडियो लिएर आउँदैछु, हेर्न नभुल्नुहोला, साथमै रहनुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचा राख्दै अहिलेलाई छुट्टिन चाहन्छु। सबैलाई माया छ। नमस्ते।